आज बुद्ध जयन्ती। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। 2568औं बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरी विश्वभर मनाइँदैछ। गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति पनि वैशाख शुक्ल पूर्णिमाकै दिन भएकाले यस दिनलाई बौद्ध धर्मावलम्बीहरूले त्रिसंयोग दिवसका नामले महत्वपूर्ण दिनका रूपमा लिने गर्दछन्। शान्तिका दूत गौतम बुद्धको जन्म जयन्ती र बुद्धका ज्ञान, शिक्षा लगायतका विषयमा कुराकानी गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ बौद्ध अध्ययन केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर पुष्परत्न शाक्य। पुष्परत्नजी, यहाँलाई स्वागत छ।
नमस्ते छ।
आरामै हुनुहुन्छ?
ठिकै।
आज बुद्ध जयन्ती, भगवान बुद्धको जन्म भएको दिन। बुद्ध भन्ने बित्तिकै तपाईँको मस्तिष्कमा के आउँछ, के सम्झनुहुन्छ?
धन्यवाद छ। सबैभन्दा पहिले त आज जुन अहिले मनाइने छ 2568औं बुद्ध जयन्ती छ, यस अवसरमा सम्पूर्ण विश्वका सबै प्राणीहरू सुखी होन् भन्ने हामी कामना गर्छौँ। अब बुद्ध भन्दाखेरि अब यो बुद्धिस्ट यो परम्परामा बौद्ध यो चाहिँ हामीले जुन उहाँका अनुयायीहरू छन् सबैले कसरी उहाँलाई चाहिँ सम्झिन्छ भन्दाखेरि एउटा गुरुको रूपमा सम्झिन्छ। जो जुनसुकै अब त्यहाँ परम्परा भनिन्छ, अब विश्वका सबै परम्परामा चाहिँ उहाँले विशेष गरिकन गुरुकै रूपमा मानिन्छ। त्यसै कारणले उहाँले सम्झना गर्ने नै गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ भनेर। त्यस कारणले उहाँलाई अब कसै कसैले होलान् एउटा देवताको रूपमा पनि मान्ने होलान्, तर देवताको अर्थ त्यो होइन कि त्यो बुद्धले सबै कुरा दिन्छ, सबै कुरा पुर्याइदिन्छ भन्ने किसिमको त्यस्तो किसिमले चाहिँ खासै मनाइँदैन, त्यसरी मान्दैन, तर गुरुको रूपमा नै मान्य गरिन्छ।
हजुर, आज बुद्ध जयन्ती एउटा विशेष दिन, नेपालमै जन्मनुभएका भगवान गौतम बुद्धको विशेष दिन पनि रहेको छ। यो बुद्ध जयन्तीको विशेषताको बारेमा, महत्त्वको बारेमा पनि थोरै बताइदिनुहोस्।
अब बुद्ध भनेपछि त अब संसारमा अहिले एकदमै व्याप्त रूपमा उहाँको शिक्षालाई ग्रहण गरी हैन, उहाँको शिक्षालाई अनुसरण गर्दै आएको हामी पाउँछौँ। विशेष गरी यसरी हुनुको कारण के त भन्दाखेरि बुद्धले उहाँको उपदेशमा विशेष जोड भनेको नै हाम्रो जीवनलाई एउटा हामी जन्मिसकेपछि त्यसलाई एउटा शान्तिपूर्ण रूपले सुखपूर्वक एउटा कसरी चाहिँ जीवनयापन गर्नुपर्छ भनेको एउटा जीवन जिउने पद्धति, एउटा कला उहाँमा चाहिँ पाइन्छ। एकदम सिम्पल रूपले चाहिँ एउटा शान्तिपूर्ण रूपले एउटा समाजमा सबैसँग बसेर हामीले चाहिँ जीवनयापन गर्न सक्ने त्यस्तो किसिमको शिक्षा उहाँहरूमा पाइन्छ। त्यस कारणले पनि आज यो विश्वमा चाहिँ उहाँको शिक्षा अब त्यही शिक्षालाई धर्मको रूपमा अहिले भनिएको हो। वास्तवमा यहाँनिर धर्म भन्दाखेरि उहाँकै शिक्षा हो, उपदेश हो, त्यसलाई चाहिँ अनुसरण गर्ने सबैले चाहिँ गरिआएको हामी पाउँछौँ। अनि जसले जसले यो चाहिँ अनुसरण गरिरहेको छ उनीहरूले आफ्नो जीवनलाई अलिकति एउटा भनौँ शान्तिपूर्ण भएको, सुख भएको त्यसको आभास पनि गरिआएको छ। त्यसै कारणले आज चाहिँ विश्वमा चाहिँ यो बुद्धका शिक्षालाई चाहिँ अपनाउँदै आएको हैन। क्रमशः चाहिँ सबैले चाहिँ यो एकदमै अब भनौँ न मानवीय यसमा हुनुपर्ने मानवीय गुण जुन छ त्यसलाई एउटा बढावा दिने, त्यसलाई एउटा अभ्यास गर्ने त्यस्तो एउटा चाहिँ यो शिक्षा यसमा चाहिँ अधिक धेरै पाइन्छ हैन। त्यो पनि एकदम सजिलैसँग पाइने, सजिलै त्यसले चाहिँ हामीले चाहिँ लागू गर्न सक्ने गरी त्यसमा शिक्षा भएको हुनाले यो उहाँको चाहिँ शिक्षा चाहिँ अहिले बिस्तारै क्रमशः संसारमा यो फैलिँदै गएको हो।
तपाईँले कति सरलसँग भन्नुभयो, यो एउटा जीवन जिउने पद्धति, शान्तिपूर्ण रूपमा जीवन जिउने पद्धतिको रूपमा हामीले यसलाई बुझ्न सक्छौँ भनेर भन्नुभयो। बुद्धको दर्शनबाट र उहाँको जीवनबाट अरू हामीले के के सिक्न सक्छौँ, उहाँको शिक्षा जुन अँगाल्नु भएको छ त्यसबाट हामीले के प्राप्त गर्न सक्छौँ?
सबैभन्दा पहिले त अब यो एकदमै महत्त्वपूर्ण यो प्रश्न हो। सबैभन्दा पहिले त बुद्धले चाहिँ के सिकाउनुहुन्छ भन्दाखेरि आफू पनि राम्रोसँग हैन जीवन एकदम आनन्दपूर्वक जीवन यापन गर्ने, आफ्नो क्रियाकलापबाट पनि अरू कसैको चाहिँ हानि नोक्सानी नहोस् भन्ने। त्यसै कारणले उहाँले चाहिँ उहाँको चाहिँ मूल रूपमा उहाँको चाहिँ मार्ग भनेर अष्टाङ्गिक मार्ग भनेर उहाँले दिनुभएको छ हैन। जीवनलाई सही रूपले कुनै पनि विषयवस्तुलाई सही रूपले बुझ्ने हैन, सही रूपले बुझ्ने, त्यसै जीवनयापन गर्दाखेरि पनि आफूले पेसा अपनाउँदाखेरि पनि त्यो पेसा हामीले चाहिँ गरेबाट त्यसबाट आफूलाई आय आर्जन पनि होस्, तर हामीले गरेको कामबाट अरूलाई कसैलाई चाहिँ त्यो हानि नोक्सानी पनि नपुरोस्। त्यसकारण त्यस्तो किसिमको पेसा भयो भने हाम्रो के भन्छ, हाम्रो पनि अब जीवन एकदमै हुन्छ, तर हामीले प्रयोग गरेको त्यस्ता कुनै पनि सामानहरूबाट पनि त्यसको असर समाजलाई पर्दैन। त्यसकारण त्यस्तो जीवन चाहिँ हामीले चाहिँ जिउनु मतलब व्यतीत गर्नुभयो भने हाम्रो जीवन सफल पनि हुन्छ, समाजलाई पनि शान्ति हुन्छ, हामीबाट कसैलाई चाहिँ त्यहाँ हानि नोक्सानी भनेको हुँदैन भन्ने किसिमको उहाँको यस्तो किसिमको एकदम सामान्य, हेर्दाखेरि सामान्य पनि छ, एकदम आवश्यक पनि छ। त्यस कारणले यस्तो किसिमको उहाँको यो चाहिँ शिक्षा भएको कारणले गर्दाखेरि पनि अधिकांश मान्छे यसप्रति आकर्षित भएको देखिन्छ।
अब अहिलेको समयमा जुन बुद्धको दर्शनलाई हामीले कतिको आत्मसात गरेका छौँ जस्तो लाग्छ तपाईँलाई?
यो पनि धेरै महत्त्वपूर्ण। आज त भौतिक, आजको संसार त भौतिकवादी संसार भनौँ न हामी यसो हेर्दाखेरि, तर पनि यो आजको यो संसार पनि, आधुनिक संसारमा पनि यो भौतिक यो चाहिँ विकासले गर्दाखेरि जुन किसिमको अहिले हिंसा यस्तो किसिमको हैन लडाइँहरू चलिरहेछ, यस्तो अवस्थामा त अझ उहाँको चाहिँ यो चाहिँ शिक्षा धेरै नै अझ उपयोग देखिन्छ। किन भन्दाखेरि अघि भने जस्तै आफूले चाहिँ प्रडक्ट गर्ने सामान यदि त्यो समाजको लागि यदि चाहिँ अहित छ भनेदेखि, त्यसले चाहिँ हैन नराम्रो असर पार्छ भनेदेखि त्यस्तो किसिमको पेसा हामीले अपनाउनु हुँदैन। त्यसै कारणले बुद्धले यो चाहिँ विष हैन यस्तो विभिन्न किसिमका चाहिँ अब लागु पदार्थहरू तिनीहरूको कारोबार गर्नु हुँदैन, त्यस्तो पेसा अपनाउनु राम्रो छैन भनेर त्यसलाई चाहिँ यो एक किसिमले नकारेको हो भनौँ न हैन। त्यस कारणले आजको भौतिक संसारमा मान्छेहरूले चाहिँ अहिले के छ भन्दाखेरि जसरी भए पनि एउटा सुख सुविधा खोज्ने, मान्छेहरूको मस्तिष्कमा त्यही बसेको छ हैन, जसरी भए पनि सुख सुविधा खोज्ने, त्यसको लागि अनि उसले विभिन्न यो चाहिँ पेसा गर्ने चाहिँ तिर चाहिँ ऊ लाग्छ, जसले गर्दाखेरि आफ्नो त हित हुन्छ होला हैन, तर त्यसको असर चाहिँ अरूलाई चाहिँ नराम्रो हुन्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ यदि मानवता, हामी मानव छौँ हैन, मानवीय गुण हामीले चाहिँ त्यस्तो हामीमा छ भनेदेखि हामीले के गर्नुपर्छ भन्दाखेरि हामी आफूलाई पनि हेर्नुपर्छ, अरूको संसार हैन, मानिस मात्रै होइन, अझ त्यहाँ पशु पनि होला। किनभने आज त संसारमा चाहिँ हामी जस्तो किसिमको हाम्रो चाहिँ यो जीवन हैन, हाम्रो जीवन हाम्रो अस्तित्वको चाहिँ जति महत्त्व छ, अरू त्यस्तै प्राणीहरूको पनि हामीले अस्तित्व उनीहरूलाई पनि स्वीकार गर्नुपर्छ, उनीहरूको पनि जीवन रक्षा गर्नुपर्छ भनेर पशु अधिकारको कुराहरू पनि गरेको छ। त्यस कारणले त्यस्तो विषयलाई हामीले चाहिँ विचार गऱ्यौँ भनेदेखि बुद्धले चाहिँ जुन दिनुभएको चाहिँ उपदेश छ, शिक्षा छ, त्यो आजको संसारमा पनि त्यतिकै महत्त्वपूर्ण हामी पाउँछौँ।
हजुर, अब तपाईँले भन्नुभयो जस्तै मानिसहरू पछिल्लो समय बढी अलिकति सुखभोगी भएको जस्तो पनि हामी देख्न सक्छौँ। परिस्थिति पहिलाको र अहिलेको अलि धेरै भिन्नता आइसकेको पनि छ। संसारमा धेरै दुःखै दुःखले भरिएको छ। एउटा मानिस दुःखबाट कसरी मुक्त हुन सक्छ?
यो पनि एकदमै महत्त्वपूर्ण यो प्रश्न हो हैन। किन भन्दाखेरि बुद्धले भन्नुभएको छ उहाँको सत्यमा हैन, चतुरार्य सत्यमा यो दुःख सत्य पनि छ। उहाँले दिनुभएको उपदेशमा मूल रूपमा दुःख सत्य, अनि दुःखको किन आउँछ त त्यो दुःख हैन, कसरी आउँछ त त्यो दुःख भन्ने कुरा, त्यो आउने कारण पनि दिनुभएको छ। अनि त्यस्ता दुःख हामीले चाहिँ निर्मूल पार्न पनि सकिन्छ, त्यस्तो निर्मूल पार्ने मार्ग पनि छ भनेर उहाँले दिनुभएको छ। त्यस कारणले दुःख हामीले चाहिँ कसरी आउँछ त पहिला त्यो हामीले चाहिँ बुझ्न सक्नु पर्यो हैन। त्यहाँ होला कसैको चाहिँ इच्छा होला, त्यो इच्छा पूर्ति नभएको होला हैन। त्यस्ता इच्छाहरू अब कतिको जायज छ अब हैन, आफूलाई चाहिँ कतिको आवश्यकता छ, कतिको जायज छ, त्यस्तो चाहिँ हामीले चाहिँ यदि त्यसको मूल्याङ्कन गरेर आफूले चिन्तन मनन गरेर अब त्यस्तो हामीलाई नभई नहुने त्यस्तो छ भनेदेखि हामीले मेहनत गरेर त्यसलाई त्यो गर्न सकिन्छ। त्यो पनि सही मार्ग अपनाएर भनेको राम्रो चाहिँ आचरण गरेर अपनाएर त्यसलाई त्यस्तो चाहिँ पूर्ति गर्न सकिन्छ। यस्तो किसिमको यो हाम्रो आवश्यकता सम्बन्धी छ भनेदेखि अर्को त अब हाम्रो नेचुरली हैन मान्छे जन्म हुन्छ, स्वतः ऊ चाहिँ हुर्किन्छ, स्वतः बुढो भएर जान्छ, त्यो मर्छ। अब त्यस्तो किसिमको अब दुःख त्यो पनि त एकदम दुःख हो। मान्छे नचाहँदा नचाहँदै पनि उहाँको मृत्यु हुन्छ हैन, नचाहँदा नचाहँदै पनि विभिन्न किसिमका रोगहरू हुन्छ। अनि त्यसको लागि हामीले जति सकिन्छ हामीले चाहिँ उपचार गर्ने हो हैन, उपाय गर्ने हो। त्यो भनेको त के एक किसिमले प्राकृतिक रूपले आउने, यो त यही नै हो उहाँले भन्नुभएको हैन, संसारमा दुःखमय छ। त्यस कारणले दुःखको चाहिँ हामीले कुरा गर्नु पर्छ कि हरेक किसिमले त्यहाँ दुःख आउँछ। एउटा स्वतः त्यसरी प्राकृतिक रूपमा आउने दुःख, एउटा आफैले पनि कहिलेकाहीँ सृजना गर्ने के दुःख हैन, दुःख सृजना गर्ने। आफूलाई कुनै एउटा त्यस्तो वस्तु एकदमै मन पर्यो अनि बुद्धिज्ममा त्यसलाई भन्छ तृष्णा भन्छ हैन। त्यस्तो भयो भने अब त्यो तृष्णाकै कारणले उसले चाहिँ दुःख पाउनुपर्ने हुन्छ त्यहाँ हैन, विभिन्न कारणले अब त्यहाँ। अनि त्यसको चाहिँ त्यसलाई हासिल गर्नको लागि उसले विभिन्न उपाय गर्छ उसले, अब नैतिक अनैतिक हैन। त्यस कारणले त्यसबाट अब के हुन्छ, एउटा त्यो तृष्णाको एउटा हाम्रो चाहनाले गर्दाखेरि त्यहाँनिर त्यो चाहिँ विभिन्न दुःखहरू त्यहाँनिर आइरहन्छ। त्यस कारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब आवश्यकता हामीले नचाहिने चाहिने कुरालाई मात्रै हामीले त्यो गर्ने, हाम्रो चाहिँ भनौँ न एउटा सीमित भनौँ त्यसलाई हैन, त्यस्तो चाहिँ हामीले चाहिँ जीवनलाई नभई नहुने त्यस्तो वस्तुहरू मात्रै, त्यस्तो आवश्यकतालाई मात्रै हामीले चाहिँ एउटा त्यो गर्यो भने चाहिँ हैन, चाहना गर्यो भने सायद त्यस्तो दुःखहरू चाहिँ कम हुन्छ। त्यस कारणले जति तृष्णा गर्यो त्यति हामीले दुःख हुन्छ।
अब यो तपाईँले भन्नुभयो जस्तै एउटा आवश्यकता र चाहनाको चाहिँ एउटा सीमितता हुनुपर्छ भनेर भन्नुभयो। अब यी चिजहरूलाई, तपाईँले भन्नुभएको चिजहरूलाई दुःखबाट मुक्त हुनको लागि व्यवहारमा उतार्न मानिसले के कस्ता अभ्यासहरू हामीले गर्न सक्छौँ?
अब यसको लागि त अब बिस्तारै यस्ता कुराहरू हैन अब विभिन्न तरिकाले हामीले त्यसलाई लिन सकिन्छ। जस्तै समाजमा अब आजकलको समाज त एक किसिमले भनौँ न एउटा देखावटी भनौँ हैन, अब देखासिकी भनौँ, त्यसलाई अरूले नक्कल गर्ने हैन, त्यस्तो धेरै नक्कल गर्यो भने पनि एक किसिमको एउटा आवश्यकता छ, एउटा छ त्यो आवश्यकताभन्दा पनि बढी हैन।
हजुर।
त्यस कारणले हामीले त्यस्तो आवश्यकतालाई जति आवश्यकता छ त्यति मात्रै हामीले त्यसको चाहिँ चाहना गर्यो भने सम्भवतः दुःख भनेको हामीलाई कमै हुन्छ जस्तो लाग्छ। त्यस कारणले समयअनुसार, आजकलको समयअनुसार त हामी जान्छौँ हैन, जानै पर्छ। त्यो अनुसार हामीले चाहिँ एउटा मेहनत पनि गर्न जानुपर्छ हैन। हामीले चाहिँ अब विभिन्न किसिमले त्यसलाई अब देशकै कुरा भन्ने हो भनेदेखि हामीसँग अब उत्पादन धेरै कम छ हैन, तर आवश्यकता बढी छ। अब त्यस्तो उत्पादनलाई हामीले कसरी चाहिँ पूर्ति गर्न सकिन्छ, त्यस्तो उपाय पनि हामीले चाहिँ त्यो गर्न सक्नुपर्छ। त्यस कारणले यो देशको मात्रै होइन, मान्छेको पनि त्यस्तै हुन्छ। त्यस कारणले आफूलाई चाहिँ जति चाहिने हो हैन त्यति मात्रै हामीले त्यसको चाहना गर्यो, त्यस्तो एउटा हामीले चाहिँ एउटा प्राप्त गर्ने त्यस्तो सीमितमा त्यस्तो बस्यो भने सम्भवतः दुःख चाहिँ कमै हुन्छ।
अब आजको दिनमा बुद्धको जन्म, ज्ञान प्राप्ति र समाधि भएको हुनाले वैशाख पूर्णिमाकै दिन भएको थियो। त्रिसंयोग पनि भनिन्छ, यसबारेमा पनि केही बताइदिनुहोस् न।
अनि यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। अब यो त्रिसंयोग जुन छ, जुन जन्म हैन, बुद्धको जन्म, उहाँले बोधि ज्ञान प्राप्त गर्नुभएको, त्यस्तै उहाँ महापरिनिर्वाण भन्छ हामी हैन, महापरिनिर्वाण भएको त्यो तिनै दिन है, तिनैवटा घटना यही वैशाख पूर्णिमामा भएको भन्ने चाहिँ यो एउटा चाहिँ छ। यसमा पनि के छ भन्दाखेरि यो परम्परा अनुसार अलिकति फरक छ है। यो चाहिँ हाम्रो नेपालमा अहिले जुन बुद्ध जयन्ती मनाउने परम्परा छ, त्यो परम्परा यो मनाउने परम्परा भन्दा अगाडिदेखि नै हाम्रो यो तराईतिर जुन बुद्धको जन्मभूमि यो लुम्बिनीमा छ, त्यहाँनिर चाहिँ चैत्र पूर्णिमा मनाउँथ्यो। बुद्ध पूर्णिमा भनेर चाहिँ त्यसरी मनाउँदैन, तर त्यहाँनिर चाहिँ एउटा समूह, त्यहाँ विशेष गरिकन थारू समूहहरू चाहिँ त्यहाँ आएर यो चाहिँ चैत्र पूर्णिमामा आएर उनीहरू त्यहाँ त्यो चैत्य जस्तो हैन, स्तूपा जस्तो बनाएर पूजा गरेर आफ्नो केस खौरेर त्यहाँ चाहिँ छोड्ने भनेको एक किसिमले त्यो बुद्धिस्ट ट्रेडिसनमा त्यसलाई प्रवजित हुने प्रक्रिया हैन, त्यस्तो प्रक्रिया यहाँ पहिले चैत्र पूर्णिमामा थियो। अनि पछि आएर चाहिँ अब त्यस्तै अब यो हाम्रो हिमाली परम्परामा हैन त्यहाँनिर ज्येष्ठ पूर्णिमामा मनाइन्थ्यो त्यो यसरी बुद्ध जयन्तीको रूपमा। तर पछि आएर यो चाहिँ विश्व बौद्ध सम्मेलनको चाहिँ एउटा कन्सेप्ट आइसकेपछि यो 12औं यो सम्मेलन यो जापानमा भएको थियो, 12औं विश्व बौद्ध सम्मेलन भएको छ। त्यहाँनिर आइसकेपछि अब चाहिँ संसारका सबै यो चाहिँ बुद्धका अनुयायीहरू चाहिँ अब चाहिँ एकै दिन एउटै समयमा चाहिँ मान्नु पर्यो भनेर अनि यो वैशाख पूर्णिमामा पारेर अहिले मनाएको हो। त्यस कारणले पहिले हाम्रो परम्परामा यो मनाउने अलिअलि फरक छ, तर अहिले चाहिँ यो मनाउने जुन छ नि यो चाहिँ अब वैशाख पूर्णिमा संसारमा सबैले चाहिँ एउटै समयमा मान्ने भनेर त्यसरी त्यही अनुरूप अहिले चाहिँ मान्दै आएको हो। त्यस कारणले अहिले जुन यो वैशाख पूर्णिमा बुद्ध जयन्ती यो 2568 भनेको छ नि, त्यो पनि वास्तवमा चाहिँ यो परिनिर्वाण दिवस हो त्यो, हैन, परिनिर्वाण दिवस। उहाँको जन्म भएको त कति छ भन्दाखेरि 2642 हो है, 2642मा उहाँ जन्मनु भएको। अनि 2613मा चाहिँ उहाँले चाहिँ बोधिज्ञान प्राप्त गर्नुभएको, अनि चाहिँ 2568मा परिनिर्वाण भएको। त्यस कारणले हामीले बुद्ध जयन्ती भनेर चाहिँ यो 2500 जुन 68 छ वास्तवमा जन्म जयन्ती होइन, त्यो यो परिनिर्वाण दिवसको रूपमा हो।
हजुर। अब उहाँ राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा विश्वभरि प्रसिद्ध हुनुहुन्छ। उहाँको ज्ञान प्रसिद्ध छ। उहाँको ज्ञान दर्शन यो विस्तार बारेमा पनि बताइदिनुहोस् न।
अब धन्यवाद छ। अब उहाँको ज्ञानको विषयमा त अब यसको सबभन्दा पहिले एउटा यो चाहिँ विश्वभर हैन यो ज्ञान एकदमै महत्त्वपूर्ण छ। मानव जीवनमा, मानव समाजमा यो ज्ञानको अति आवश्यक छ भन्ने कुरा त हामीले इतिहासमा एकचोटि हेऱ्यौँ भने सम्राट अशोकले सबैभन्दा पहिले यसलाई एउटा महसुस गरेको भनौँ न, हैन। जुन चाहिँ यो भारतमा सम्राट अशोकले आफ्नो राज्य विस्तार गर्ने क्रममा उहाँको धेरै देशहरूसँग त्यहाँ युद्ध भएको थियो। अनि त्यस्तो युद्ध गर्दा गर्दा आखिरमा उहाँले चाहिँ यो युद्ध भनेको हैन, झै झगडा भनेको यो ठिक छैन, वास्तवमा यो शान्ति चाहिन्छ। शान्ति भनेको शान्तिका त्यस्ता शिक्षाहरू केमा छ भन्दाखेरि बुद्धको चाहिँ शिक्षामा छ भनेर अनि उहाँले चाहिँ बुद्धिज्म उहाँले चाहिँ अपनाएर अनि उहाँले विभिन्न देशमा चाहिँ उहाँले फैलाएको। उहाँले चाहिँ यो सङ्गायना भन्छ हैन, त्यो विभिन्न यो भिक्षुहरूलाई एउटै ठाउँमा चाहिँ राखेर एउटा सम्मेलन, आजको भाषामा भन्नुपर्दाखेरि बृहत् सम्मेलन हैन, त्यस्तो चाहिँ सङ्गायना गर्नु भएर अनि विभिन्न देशमा उहाँले चाहिँ अब यो चाहिँ धर्म चाहिँ हैन प्रचार प्रसार गर्न जाऊ भनेर अहिले जुन छ बर्मा छ, थाइल्यान्ड छ, यो भियतनाम छ, त्यस्तै अब श्रीलङ्का छ, त्यति मात्रै होइन उत्तरतिर पनि हैन, उत्तरतिर सबै ठाउँमा 10 ठाउँमा चाहिँ उहाँले चाहिँ यो मिसनको रूपमा नै उहाँले पठाउनु भएको। त्यस कारणले त्यसरी चाहिँ एउटा बृहत् रूपमा यो चाहिँ अब त्योभन्दा अगाडि त बुद्धका उपदेश सुनेर विभिन्न उहाँको चाहिँ उहाँको कालमै उहाँको समयमै यो ब्रह्मादेखि आएका हैन यो चाहिँ व्यापारीहरूले चाहिँ उहाँको उपदेश सुनेर उहाँले चाहिँ यसरी उहाँको ज्ञान त्यसरी प्रचार प्रसार त गर्दै थियो। तर एउटा बृहत् रूपमा चाहिँ उहाँको चाहिँ शिक्षा ठिक छ, राम्रो छ भनेर प्रचार प्रसार गर्ने यो सम्राट अशोक हो। त्यसपछि पनि अरूले जस्तै कनिष्कले पनि गरे, अनि त्यसबाहेक अरू अरू पनि समय समयमा गरे। त्यस कारणले अब यो शिक्षा नै यस्तो छ कि एउटा यसमा अरूभन्दा पनि एउटा पारिवारिक एउटा मेलमिलाप गरेर बस्न सक्ने अवस्था, त्यस्तो चाहिँ शिक्षा अनि समाजलाई पनि हैन, विभिन्न समाजलाई पनि र देशलाई पनि त्यो त्यतिकै महत्त्वपूर्ण भएको हुनाले पनि यो मान्छेहरूले चाहिँ भनौँ न एकचोटि अभ्यास गरेपछि, एकचोटि शिक्षा लिएपछि पनि उनीहरूले चाहिँ यो त राम्रो छ भनेर यो चाहिँ प्रचार प्रसार हुँदै गएको हो, त्यसलाई अपनाउँदै गएको हो। किन भन्दाखेरि यसमा हामीले हेऱ्यौँ भने यो चाहिँ लिङ्गभेद हैन, लिङ्गभेद भयो, वर्णभेद भयो, त्यसपछि जातिभेद भयो, यस्ता विभिन्न किसिमका जुन भेद गर्ने हैन अन्य धर्मभन्दा यसमा कम रहेको, त्यसमा त्यो शून्य रहेको त नभनौँ, अलिअलि होला हुनसक्छ हैन, तर चाहिँ यसमा त्यसको किसिमको भेदभाव रहितको चाहिँ यो समाज, यो चाहिँ शिक्षा भएको कारणले गर्दाखेरि पनि यो चाहिँ चिनमा हैन, जापानमा, मङ्गोलिया, कोरिया सबै यो ठाउँमा चाहिँ यो फैलिँदै गएको हामी क्रमशः हामी फैलिँदै गएको हामी पाउँछौँ। त्यो पनि अहिले होइन, बिसी हैन ईसापूर्व नै समयदेखि नै त्यसरी फैलिँदै गएको हामी पाउँछौँ।
तर अझै पनि एउटा के कुरा हुन्छ भने बुद्धका उपदेशलाई अहिलेका मानिसले चाहिँ पछिल्लो परिस्थिति हेर्दाखेरि उहाँका उपदेशहरूलाई अङ्गीकार गर्न नसकेको जस्तो देखिन्छ। यसको कारण चाहिँ के हुनसक्छ? अघि तपाईँले पनि भन्नुभएको थियो पछिल्लो समय समाज भनेको अलिकति देखावटीतर्फ गएको जस्तो पनि देखिन्छ। जुन किसिमको अराजकता हामीले अहिले देखिरहेका छौँ, हिंसा भड्किरहेको अवस्था छ, यो ज्ञानलाई अङ्गीकार गर्न नसक्नुको कारण चाहिँ के हुनसक्छ होला? हामी आफैले ध्यान नदिएको हो अथवा हामी बढी आवश्यकताहरूप्रति धेरै आकर्षित भएका हुन्, के होला त?
धन्यवाद छ। यसमा पनि यस्तो छ, अब सबभन्दा पहिले त एउटा यसको लागि एउटा व्यवस्थित भनौँ न, व्यवस्थित शिक्षा पद्धति हुन त अहिले अब यो बुद्धिज्म मान्दै आएका होइन, पहिलेदेखि एउटा त्यसलाई चाहिँ मान्दै आएका त्यस्तो चाहिँ देशहरूमा त्यसको व्यवस्था छ, आफ्नै हिसाबले फरक फरक हुनसक्छ अलिअलि, जस्तै श्रीलङ्कामा अलिकति फरक होला, बर्मामा अलिकति फरक होला, चाइनामा अलिकति फरक होला, त्यस्तो त छ। तर त्यही पनि उनीहरूले चाहिँ एउटा आफ्नो आफ्नो कम्युनिटीमा, आफ्नो आफ्नो देशमा त्यो सीमित भइरहेछ अहिले होइन। तर एउटा यसलाई चाहिँ एउटा व्यवस्थित एउटा यो चाहिँ शिक्षण पद्धति भनौँ त्यसलाई होइन, त्यो व्यावहारिक उसमा चाहिँ लागू गर्ने त्यस्तो चाहिँ एउटा व्यवस्था भएको भए सम्भवतः सबैले चाहिँ त्यसलाई अङ्गीकार गर्ने थियो होला। एउटा कुरा यो भयो। अर्को कुरा के त भन्दाखेरि हाम्रो त पहिलेदेखि एउटा परम्परामा त आइरहेछ नि, आफ्नो आफ्नो परम्परा त छ, अनि त्यस्ता परम्परालाई पनि चत्त छोड्न नसक्ने मान्छेहरूले होइन, त्यस्तो पनि हुनसक्छ। त्यस कारणले यो परम्परालाई एउटा व्यवस्थित रूपले त्यसलाई चाहिँ अगाडि बढाउने, मान्छेहरूलाई चाहिँ त्यसलाई एउटा प्रेरणा होइन दिने, मोबिलाइज गर्ने त्यस्तो किसिमको एउटा व्यवस्था, एउटा योजना नभएर पनि त्यस्तो भएको हुनसक्छ। अर्को कुरा के, अब आफ्नो चाहिँ हुन्छ नि, आफ्नो एउटा त्यसलाई संस्कार भन्छ क्या हाम्रो भाषामा, संस्कार भनेको पहिल्यैदेखि छाप परेको होइन, अब त्यसलाई पूर्वाग्रह भने पनि हुन्छ, त्यसलाई विभिन्न त्यो हामी भन्छौँ। त्यसको कारणले गर्दाखेरि चटक्क चाहिँ यो बुद्धको चाहिँ यो शिक्षालाई होइन यो अपनाउन पनि अलिकति गाह्रो भएको, अप्ठ्यारो भएको कता कता हामी त्यस्तो पनि पाउँछौँ।
हजुर,
त्यसै कारणले अहिले यो चाहिँ नेपालमा चाहिँ अरू अरू धर्महरू चाहिँ यो चाहिँ भएको भनेको पुरा उनीहरूले चाहिँ त्यो त्यसलाई छोडेर नै होइन यतातिर लाग्ने त्यस्तो किसिमको चाहिँ छ नि त अहिले होइन। त्यो कारणले त्यस्तो किसिमको बुद्धिज्मले फेरि के भन्छ भने कि सबै तिमीले अब छोडेर आऊ होइन, अब यो गरेपछि तिमीले त्यो गर्नु हुँदैन भन्ने किसिमको त्यस्तो किसिमको एउटा कडा नियम पनि त्यस्तो छैन बुद्धिज्ममा। एकदमै बुद्ध आफैले पनि भन्छ कि तिमीले पहिला यसलाई राम्रोसँग पढ होइन, चिन्तन गर, तिमीलाई ठिक लाग्छ भने तिमीले यसलाई अपनाऊ, नत्र भने अपनाउनै पर्छ भने त्यस्तो छैन है भन्ने किसिमको एकदमै के भन्ने त्यसलाई उदार किसिमको भएको पनि सम्भवतः त्यसरी तपाईँले भने जस्तै मान्छेहरूले त्यो अङ्गीकार गर्नलाई अलिकति अप्ठ्यारो मान्ने, अङ्गीकार गर्न नसक्ने अवस्था त्यस्तो हुनसक्छ।
अब हामी कार्यक्रमको करिब अन्त्यतर्फ आइसकेका छौँ। आज बुद्ध जयन्तीको अवसरमा तपाईँ आफ्नो तर्फबाट के सुझाव, के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद छ। सबैभन्दा पहिले त बुद्धका यस्तो विचारहरू राख्न पाएकोमा, राख्न मौका दिनुभएकोमा कान्तिपुर टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ। अब आजको दिन त्रिसंयोगको दिन म आफ्नो तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि हामीले यो मानिस जन्ममा सबैभन्दा उत्तम जन्म भनेको मानिसलाई मानिन्छ बुद्धिज्ममा। त्यस कारणले मानिस भएर जन्म भएपछि हामी आफू पनि एकदमै आनन्दसँग, शान्तिसँग होइन, एकदम सुखपूर्वक, शारीरिक सुख पनि मानसिक सुख पनि त्यस्तो किसिमले आफू पनि जीवनयापन गर्न होइन त्यस्तो कोसिस गरौँ र अरूलाई पनि हामी आफ्नो तर्फबाट कुनै किसिमको त्यस्तो चाहिँ बाधा अडचन नहोस्, दुःख दिन नपरोस्, त्यस्तो किसिमको चाहिँ आफू पनि राम्रोसँग जिउने होइन, बाँच्ने, अरूलाई पनि राम्रोसँग बाँच्न दिने त्यस्तो अवस्था सिर्जना गरेर हामी जीवन होइन त्यसरी चाहिँ जीवन बाँचेर चाहिँ बाँच्न सक्यो भने हाम्रो साँच्चैकै बुद्धले दिएको त्यो बुद्धको चाहिँ जीवनै नअपनाए पनि साँच्चैकै उहाँको चाहिँ शिक्षाले अपनाएको जस्तो हुन्छ होइन। हामी बुद्ध मार्गी नै हौँ भन्नु पनि आवश्यकता छैन त्यहाँ, किनभने त्यो व्यवहारमा हुन्छ होइन। त्यस कारणले शब्दमा होइन, नाउँमा होइन, हामीले व्यवहारबाट चाहिँ उहाँको शिक्षालाई हामीले अङ्गीकार गर्न सक्यौँ भने साँच्चैकै हामी बुद्धको जन्ममा होइन, बुद्धको जन्म भएको देशमा हामी जन्म भएर साँच्चीकै उहाँको चाहिँ यो मार्गमा उहाँले देखाएको यो चाहिँ बाटोमा चाहिँ हामी गएको हुन्छौँ। सबैलाई हामी सबै नै यसरी नै हाम्रो जीवन बाँचौँ भन्ने चाहिँ एउटा मेरो विचारमा त्यो एउटा गरौँ भन्ने चाहिँ एउटा आह्वान गर्दछु।
पक्कै पनि हजुरले दिनुभएको सन्देश यो अहिलेको परिस्थितिमा झनै आवश्यकता रहेको पनि महसुस हुन्छ।
Thank you,
यहाँको समय र यहाँको विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ, नमस्ते।
हस्, उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन विभागका उपप्राध्यापक डाक्टर पुष्परत्न शाक्य। हामीले आज बुद्ध जयन्तीका अवसरमा बुद्धका ज्ञान र शिक्षा बारेमा रहेर कुराकानी गर्यौं।